कुलमानलाई चलाउनु भनेको आफ्नै हात जलाउनु हो। हेर्नुहोस्, कुलमानलाई के मानेमा चलाउन हुँदैन भने जसले गर्दा हामीले 18 घन्टा, 23 घन्टा, 4 घन्टा, 6 घन्टा लोड सेडिङको समय तालिका हेरेर पढ्थ्यौँ, लेख्थ्यौँ, बिर्सिया छैनौँ, त्यसको अन्त्य गर्नुभयो। कुलमानको महत्त्व कत्रो छ। कुलमानले गर्दाखेरि आज नेपाल उज्यालो उन्मुख भयो, लोड सेडिङ अन्त्य भयो। आज नेपालबाट मैले सुन्दैछु अझ विदेशतिर चाहिँ लाइन बिजुलीहरू बेच्ने काम भइराखेको छ अरे। समय तालिका गरेर सुत्ने बेला ओछ्याना माथि सिराना गोर्याना समय तालिका राखेर कोही बेला आउँछ लाइन, त्यही अनुसार लाइन कोही बेला आउँछ, लोड सेडिङ कोही बेला छ, त्यही अनुसारले हेरेर चाहिँ नि काम गरिराखेको। दसैँ तिहार राम्रोसँग मनाउन पाइएन चाहिँ नि लाइन नहुँदाखेरि कति समस्या थियो भन्ने कुरा चाहिँ हामीलाई भोग्नेलाई थाहा छ नि। त्यही
केपी ओलीलाई कुलमान हटाउनको लागि कसैले उचालिराखेको छ।
कसैले नउचालेर कहाँ गर्छन् मान्छेले चाहिँ, कुलमानले खुरुखुरु काम गरिरहेको मान्छेलाई चाहिँ नि कसै न कसैले चाहिँ नि तपाईँको उचालेकै हुनुपर्छ, नत्र त्यत्तिकै किन गर्ने चाहिँ नि। कुलमानलाई चाहिँ नि तपाईँको हटाउन बित्तिकै त तपाईँको आन्दोलन त सेवर जिल्ला जिल्लामा जिल्ला प्रशासन घेराउदेखि लिएर हरेक ठाउँहरूको विभिन्न आन्दोलनहरू हुन्छ, त्यो जनताले थाहा पाएकै कुरा हो।
दर्शकबिन, हामी माझ हुनुहुन्छ चर्चित हास्य कलाकार कुलबहादुर वली। यति बेला उहाँले भद्रगोल सिरियलमा पनि रोल खेलिराख्नु भएको छ। थुप्रै गीतहरूमा गीत सङ्गीत गाउनुका साथै आफूले स्वर पनि भर्नुभएको छ। कुलबहादुर वली, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद। र यति बेला यो युट्युब च्यानललाई हेर्नुभएका मुल्क दुनियाँलाई एकमुष्ट नमस्कार छ।
र यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले कुलमानलाई हटाउने तयारी गरिराख्नु भएको छ भन्ने खबर चाहिँ आइराखेको छ। यहाँ एउटा कलाकार पछिल्लो चरणमा कृषक पनि हो, किन भइराखेको छ?
यो तपाईँको चाहिँ सबभन्दा पहिलो कुरा त जसले यो उ गरे पनि तपाईँको यो कुलमानलाई चलाउनु भनेको आफ्नै हात जलाउनु हो। हेर्नुहोस्, कुलमानलाई के मानेमा चलाउन हुँदैन भने जसले गर्दा हामीले 18 घन्टा, 23 घन्टा, 4 घन्टा, 6 घन्टा लोड सेडिङको समय तालिका हेरेर पढ्थ्यौँ, लेख्थ्यौँ, बिर्सिया छैनौँ, त्यसको अन्त्य गर्नुभयो। त्यसै गरी चाहिँ यो जुन उज्यालो नेपाल अभियानलाई समृद्ध गराउनको लागि कुलमानको प्रयास र उहाँको जुन टिम छ त्यो सम्पूर्ण टिमको प्रयासले आज हामी झलमल्ल उज्यालोको उज्यालो भएर मजासँग बस्न पाएका छौँ। यस्तो वातावरण गराउनमा सफल हुने कुलमान हरेकका घर घरमा गएर लाइन काटेर पनि राजस्व उठाउनमा उल्लेखनीय भूमिका खेलेको जनताको अत्यन्तै प्यारा एउटा सर्वसाधारण मान्छेले पनि थाहा पाउने कुरा हो। कुलमानको महत्त्व कत्रो छ। कुलमानले गर्दाखेरि आज नेपाल उज्यालो उन्मुख भयो, लोड सेडिङ अन्त्य भयो। आज नेपालबाट मैले सुन्दैछु अझ विदेशतिर चाहिँ लाइन बिजुलीहरू बेच्ने काम भइराखेको छ अरे प्रक्रिया।
होइन, बङ्गलादेशमा सुरु भइसक्यो, भारतमा गइराखेको छ, 10,000 मेगावाट विद्युत बेच्ने कुरा पनि भइराखेको छ।
अनि अब यस्तो काम गर्ने यो चाहिँ कुलमान यो व्यक्तिलाई चाहिँ सरकारले चाहिँ हटाउने चाहिँ जोसुकै होस्, कुलमानलाई चाहिँ हटाउनु भनेको एउटा राष्ट्रलाई चाहिँ तल बनाउनु, दुई स्टेप तलतिर दबाउनु हो।
तपाईँको आज कुलमानको पक्षमा सडकमा जनता ओर्लिसके। तपाईँ एउटा कलाकार कृषकको नाताले कुलमानको पक्षमा हो नि तपाईँ?
अनि किन नहुनु, मैले भने त कुलमानलाई चलाउनु भनेकै आफ्नै हात जलाउनु हो। जाने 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 ताता हातमा चाहिँ ताता आगामा हात हाल्नुहुन्छ त।
कुलमान नहुँदै तपाईँलाई कस्तो समस्या खेप्नु भएको थियो?
कुलमान नहुँदा त मैले भने त तपाईँको 18 घन्टा चाहिँ लोड सेडिङ गर्नु, मैले आफै तपाईँको समय तालिका गरेर सुत्ने बेला ओछ्याना माथि सिराना गोर्याना समय तालिका राखेर कोही बेला आउँछ लाइन, त्यही अनुसार लाइन कोही बेला आउँछ, लोड सेडिङ कोही बेला छ, त्यही अनुसारले हेरेर चाहिँ नि काम गरिराखेको।
तपाईँ आफैले भोग्नुभयो।
दसैँ तिहार राम्रोसँग मनाउन पाइएन चाहिँ नि लाइन नहुँदाखेरि कति समस्या थियो भन्ने कुरा चाहिँ हामीलाई भोग्नेलाई थाहा छ नि। त्यही भएर चाहिँ नि आज जसले कुलमान घिसिङ एउटा सिङ्गो व्यक्तिलाई जसले चाहिँ नि एउटा ठाउँमा ल्याउनु भयो, जसले चाहिँ नि कुलमान घिसिङ यो राम्रो योग्य मान्छे छ है, यसले चाहिँ उज्यालो नेपाल गराउन सक्छ भनेर जसले ल्याउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद छ। कुलमान एउटा व्यक्ति मात्रै होइन, एउटा सिङ्गो देशलाई एउटा माथिल्लो ठाउँमा पुर्याउने यो 21औँ शताब्दीको यो युगमा नेपालमा कुलमान जस्ता चाहिँ नि साहसिक व्यक्तित्व, बहादुर व्यक्तित्व, हिम्मतवाल व्यक्तित्व, आँटिलो विकासवादी त्यस्ता व्यक्तित्वहरू नेपालमा पनि रहेछन् भन्ने उदाहरण चाहिँ कुलमानले दिएका छन्। जबकि विद्युत प्राधिकरण घाटामा थियो, अहिले हेर्नुहोस् त कति फाइदामा छ।
82 अर्ब नाफामा पुग्यो।
अनि गर्न सके त हुने रहेछ त। नेताहरूले चाहिँ नि तपाईँको बाहिर विदेश अर्का देशमा गएर चाहिँ नि विदेशमा सुख शैल यस आराम गर्ने, मोज मस्ती गर्ने, त्यहाँका चिल्ला बाटा घाटा चिल्ला गाडी मोटर त्यसका आलिसान महलहरू त्यहाँको दुनियाँ सुविधाहरू चाहिँ नि लिने, नेपालमा आएर गर्दै नगर्ने, कमसेकम काठमाडौँलाई मात्रै गराइदिए पनि त विदेशीहरू अन्तर्राष्ट्रिय मुलुकबाट आउने नेपालीहरू कति प्रसन्न हुन्थ्यो होला, आहा नेपाल बनेछ भन्ने हुन्थ्यो। त्यसमाथि पनि चाहिँ नेपाल जस्तो चाहिँ देशमा एउटा विकसित अल्प विकसित चाहिँ देशमा उज्यालो नेपाल समृद्धिको यात्रामा अगाडि बढ्ने क्रममा कुलमानलाई रोक्नु भनेको यात्रा चाहिँ तपाईँको ब्रेक हुनु हो। र मैले भने हाम्रो देश चाहिँ तपाईँको 2 स्टेप पछाडि धकेलिन्छ। हेर्नुहोस्,
यति बेला सारा नेपाली जनता कुलमानको पक्षमा उभिएका छन्, तर हाम्रो प्रधानमन्त्रीलाई के भएको होला यस्तो?
दैव जान्नु हजुर, यो माथिको चाहिँ राजनीतिक कुरा त म केही थाहा छैन।
तपाईँ पनि ओली, प्रधानमन्त्री पनि ओली।
म त ओली, तपाईँ मलाई त चाहिँ गर्व थियो हेर्नुहोस्, एउटा ओली भएर ओलीले एउटा यो युगमा चाहिँ शासन गरेका थिए। हाम्रा कुनै पनि इतिहासले कालान्तरमा सम्झेनछन् कि नेपालमा पनि ओलीले शासन गरेको थियो भन्ने एउटा होला भन्न चाहन्छु। मैले चाहिँ हाम्रा कुल कुल्यानलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँको हजुरले जुन यो काम गर्नुभएको छ, तपाईँले पक्कै पनि यो काम गर्ने खालको मान्छे होइन। तपाईँलाई कसैले न कसैले चाहिँ प्रयोग गरिराखेको छ, कसैले न कसैले चाहिँ उचालिराखेको छ।
भनेपछि केपी ओलीलाई कुलमान हटाउनको लागि कसैले उचालिराखेको छ।
कसैले नउचालेर कहाँ गर्छन् मान्छेले चाहिँ? कुलमानले खुरुखुरु काम गरिरहेको मान्छेलाई चाहिँ कसै न कसैले चाहिँ तपाईँको उचालेकै हुनुपर्छ, नत्र त्यत्तिकै किन गर्ने चाहिँ नि यो युगमा चाहिँ। यो चाहिँ काम नगर्नुहोस्। केपी ओली लगायत सबैजना सरकारलाई भन्न चाहन्छु कि होइन, अब यो किनभने केपी ओलीको चाहिँ नि के अरे केपी ओली भन्न आएछ सरी, यो कुलमान घिसिङको चाहिँ जरुरी छ। कुलमान घिसिङ चाहिँ नभएसम्म हुँदैन।
यदि उहाँलाई हटाइयो भने के हुन्छ नेपालमा?
अब हाम्रो नेपाल त तपाईँको चाहिँ धेरै पछाडि परिहाल्यो नि चाहिँ विकासको काममा।
नै त्यो त फरक कुरा भयो। यति बेला जनता सडकमा छन्, तपाईँ सडकमा जानुहुन्छ कुलमानको पक्षमा?
कुलमानको चाहिँ तपाईँको अब यति म मात्रै होइन कि सारा नेपालीहरू कलाकारदेखि लिएर दुनियाँ चाहिँ जान्छ हेर्नुहोस्।
आज पनि माइती घरमा प्रदर्शन भइराखेको छ।
तपाईँको कुलमानलाई चाहिँ नि तपाईँको हटाउन बित्तिकै त तपाईँको आन्दोलन त सेवर जिल्ला जिल्लामा जिल्ला प्रशासन घेराउदेखि लिएर हरेक ठाउँहरूको विभिन्न आन्दोलनहरू हुन्छ, त्यो जनताले थाहा पाएकै कुरा हो।
थेग्न सक्छ यो सरकारले त्यो आन्दोलन?
खै अब थेग्न सक्ने सामर्थ्य होला या नहोला त्यो अब भविष्यले देखाउला। तर मेरो भनाइ के छ भन्नुहुन्छ भने कुलमान घिसिङलाई चाहिँ नि के अरे चलाउनु भनेको आफ्नै हात जलाउनु हो भन्न चाहन्छु। कुलमान घिसिङलाई चाहिँ चलाउनु हुँदैन। उहाँले जुन राम्रो काम गरिराख्नु भएको छ सबैले सपोर्ट गरौँ राम्रो काम गर्ने व्यक्तित्वहरूमा। नेपालमा यस्ता खालका व्यक्तित्वहरू जरुरी छ र नेपालमा चाहिँ नि सरकारले पनि राम्रो काम गर्नेलाई चाहिँ नि विशेष सम्मान गर्न जरुरी छ भन्न चाहन्छु।
ल, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।